नमस्कार, म त्रिभुवन ढकाल तपाईहरु समक्ष आज एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु र आजको मेरो विषय छ संयुक्त अक्षरको बनावट। नेपाली भाषामा संयुक्त अक्षरहरू कसरी बनिएका हुन्छन् अथवा संयुक्त भन्नाले जोडिएका अक्षरहरू, स्वर वर्ण, व्यञ्जन वर्ण, दुईटा व्यञ्जन वर्ण, एउटा स्वर वर्ण एकाअर्कामा जोडिएर संयुक्त अक्षर बनिन्छ र ती संयुक्त अक्षरहरू कसरी बनिएका हुन् भन्ने कुरा म तपाईहरुलाई यहाँ प्रश्न पार्न खोजिरहेको छु। किनभने यो कुरा प्रश्न नभएर विद्यार्थीहरू अन्यलमा परेका हुन्छन्। त्यसैले विद्यार्थीलाई कुनै पनि पाठ पढाउँदा यस्ता अक्षरहरू जहाँ पनि हुन्छन् त्यस्ता अक्षरहरूलाई कसरी बनिए ती अक्षरहरू जनाउन जरुरत छ। त अब म तपाईलाई सर्वप्रथम के भन्न चाहन्छु भन्दा संयुक्त अक्षरहरू बनिनको लागि वर्णहरूको संयोग भएको हुन्छ। जोडिएको हुँदा अथवा जोडिँदा कुनै वर्ण तलमाथि पनि हुन सक्छ, जस्तै यहाँ द ध संयोग र क क संयोग देख्नुहुँदैछ। त्यस्तै प्रकारले कुनै वर्ण अगाडि र पछाडि पनि हुन सक्छ। वर्णहरू जोडिँदा अथवा संयुक्त बनाउँदाखेरि गया संयोग, चया संयोग आदि यहाँ मैले तपाईहरुलाई उदाहरणको लागि लेखेको छु। त्यस्तै प्रकारले केही भाग काटिन्छ र गएर अर्को वर्णसँग जोडिन्छ। यहाँ पर संयोग अनि यहाँ सर संयोग तपाईहरु समक्ष उदाहरणको लागि राखेको छु। त्यस्तै प्रकारले एउटा वर्ण अर्को वर्णसँग गएर जोडिन्छ, जोडिएर बसेको हुन्छ। जस्तै यहाँ कया संयोग छ, अझ यो वर्णमा त तीनटा वर्ण जोडिएका छन्। मैले तपाईलाई व्यञ्जन वर्णको मात्रै कुरा गरेँ। यो संयुक्त वर्णहरूमा, जोडिएका वर्णहरूमा एउटा वर्ण साउ अक्षर हुन्छ जुनमा स्वर वर्ण पनि हुन्छ र अर्को अक्षर चाहिँ संयुक्त वर्ण हुन्छ अथवा जसमा साउ अक्षर हुँदैन, त्यो चाहिँ स्वर बिनाको व्यञ्जन मात्रै हुन्छ। र त्यस्तै प्रकारले कुनै वर्णको डिकोमाथि अर्को चिन्ह भएर जोडिएको हुन्छ अथवा जुन डिको हामी जुन कुनै शब्द लेखेर माथिबाट लाइन तान्छौँ त्यसलाई डिको भनिन्छ नेपालीमा। र डिकोदेखि कुनै संयुक्त वर्ण बनाउँदाखेरि डिकोदेखि लिएर माथि गएर जोडिन्छ, जस्तै छमा माथि गएर यहाँनिर अर्को एउटा वर्ण जोडिएको छ, जुन वर्ण के हो भन्ने कुरा तपाईहरुलाई थाहा पनि भइसकेको छ, म भन्नेवाला छु। त्यस्तै प्रकारले कुनै वर्णहरूको स्वरूप नै बदलिएर गएर जोडिन्छ, जस्तै यहाँ दया संयोग, यहाँ अक्ष, ज्ञ, त्र आदि वर्णहरू जसको रूपै बदलिएको छ। यसरी विभिन्न प्रकारले नेपालीमा साउ अक्षरमा संयुक्त वर्ण आएर जोडिएर संयुक्त अक्षरको बनावट भएको हुन्छ। र अझै उदाहरणहरूको लागि तपाईलाई म यहाँ दिँदैछु। जस्तै हेर्नुहोस् है, तपाईलाई प्रश्न पार्न खोजिरहेको छु म, जोडिएका अक्षरको बनावट र संयुक्त अक्षर र साउ अक्षर। यो जोडिएर बनिएको एउटा संयुक्त अक्षर हो, यसलाई द्वय अक्षर पनि भनिन्छ। दुईटा अक्षर व्यञ्जनहरू जोडिएको छ र यो कसरी बनियो भन्ने कुरा तपाईलाई म प्रश्न पार्न खोजिरहेको छु। हेर्नुहोस् है, क हलन्त जोग मूर्धन्य स भएर अक्ष भएको। हेर्नुहोस् है, यो अक्ष हो है, अक्ष, त्यो अ पनि छैन यसमा, अ छैन। अ भनेको क संयुक्त छ, यहाँ तपाईँ देख्नुहुँदैछ क हलन्त, अनि स चाहिँ पुरा छ, यो मूर्धन्य स भित्र चाहिँ अ छ र अक्ष हो, अक्षे होइन, अक्ष पनि होइन, छ भन्ने व्यञ्जन वर्ण हामीले पुकार्नु हुँदैन, भन्नु हुँदैन, अक्ष हो। सुन्नुहोस् है, अक्ष, त्यो स भन्दाखेरि जिब्रो हाम्रो एकदम मूर्धामा गएर जोडिन्छ, जोडिन खोज्छ, उकालो जान्छ, त्यसले गर्दा यसलाई मूर्धन्य ससँग जोडिएको यो क हो, अक्ष। र यो अक्ष कसरी बन्यो त भन्दा यो वर्ण कसरी बन्यो हेर्नुहोस् है, तपाईँ नानीहरूलाई पनि तपाईँको मोबाइल द्वारा यसरी देखाउन सक्नुहुन्छ। हेर्नुहोस् है, अक्ष कसरी भयो, यो क हलन्तमा मर्दिशा गरेर यसरी जोडिँदाखेरि अक्ष भयो। त्यस्तै प्रकारले ज्ञ, अक्ष, त्यहाँदेखि ज्ञ, ज्ञ कसरी बनियो भन्दाखेरि ज हलन्त य, यी दुईटा वर्ण जोडिएर ज्ञ भएको हो। र हेर्नुहोस्, ज हलन्तलाई मैले काट्दै लगेँ र लगेर यहाँ आफै जोडिँदाखेरि यो ज्ञ बनियो। हेर्नुहोस्, तपाईँलाई याद छ, हाम्रा मूल व्यञ्जन वर्णहरू 33 वटा मात्रै छन् अनि मूल स्वर वर्ण 11 मात्रै छन्। हाम्रा 33 वटा व्यञ्जन वर्णदेखि बाहेक अरू अक्ष, त्र, ज्ञा, अड, अड्ड यी सबै जोडेर 38 पुग्छ। तर हाम्रा मूल व्यञ्जनहरू चाहिँ जहाँ संयुक्त रूप नभइकन स्वर र व्यञ्जन मिलेर बनिएका जुन मूल व्यञ्जनहरू छन् तिनीहरू चाहिँ 33 वटा छन्। अब हामी 33देखि बाहेक अरू वर्णको कुरा हुँदैछ यहाँ, जो चाहिँ 33 देखि पनि बेसी भएका हुन्छन्। अब जस्तै त्र, त्र कसरी, यो त्र कसरी बन्यो भन्दा त हलन्त र, हेर्नुहोस् अब त हलन्त भनेको तमा स्वर वर्ण छैन, रमा चाहिँ छ, र यी दुईटा जोडिँदाखेरि त्र भयो। यो के हो भन्दाखेरि यो तत्त संयोग भनेर भन्छौँ। तत्त संयोग, त संयोग त भनेको त चाहिँ तमा गएर जोडिएर संयुक्त भएको छ, जोडिएको छ। यो पनि कसरी बनियो भन्दा बस तपाईँले यहाँ प्रष्ट रूप देख्नुहुँदैछ, यसरी बनिएर बनिएको। यसरी हामीले नानीलाई प्रष्टसँग बुझाउन सक्यौँ भने नानीहरूले यी संयुक्त वर्णहरूको बनावट राम्ररी उनीहरूलाई थाहा हुन्छ, हिजे गर्न उनीहरूलाई सजिलो पर्छ। अनि ती कुराहरू हामीले अलग्गै एउटा पाठ, एउटा व्याकरणमा अथवा पाठमा हेर्दैनौँ। कुनै पनि भाषा कथा कविता पढाउँदाखेरि यस्ता वर्णहरू आएपछि हामीले नानीहरूलाई प्रष्ट पार्नुपर्ने हुन्छ, यसरी बनेका हुन् भनेर। अब यस्तै प्रकारले अब यहाँनिर हेर्नुहोस्, त ह र संयोग, ह र संयोग कसरी बनियो? बस यसरी बनियो। त्यस्तै प्रकारले अब हेर्नुहोस्, यो द ध संयोग भयो, माथि एउटा द मुनि ध छ। अब यसो गरेर हेर्नुहोस् है त, द चाहिँ हलन्त छ, संयुक्त रूप छ, ध चाहिँ पुरा रूप छ, साउ अक्षर हो। अब यहाँ गएर जोडिँदाखेरि द चाहिँ माथि रह्यो जुन चाहिँ संयुक्त रूपमा छ, हलन्तवाला वर्ण हो यो चाहिँ। अनि ध चाहिँ हलन्त थिएन, तपाईँलाई यसरी देखाउँदैछु म, हलन्त थिएन, त्यस्तो नभएको वर्ण चाहिँ तल आएर भनेको माथि जसले जुन वर्णले अर्को वर्णलाई मुनि झुन्ड्याउँदैछ त्यो माथि झुन्ड्याउने वर्ण चाहिँ संयुक्त रूप हुन्छ, हलन्तवाला हो। अनि जुन चाहिँ तल आएर मुनि बस्छ त्यो चाहिँ पुरा वर्ण हो। फेरि म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् यस्तो छ। यसलाई फेरि हामी एक स्पेस दिँदाखेरि प्रष्ट यसरी देख्छौँ। यसरी यहाँबाट बुझ्नुहुन्छ, माथिको वर्ण संयुक्त, तलको वर्ण सानो अक्षर पुरा, द र संयोग। त्यस्तै प्रकारले द र संयोगमा हेर्नुहोस्, ध र संयोग कसरी बनियो। त्यस्तै कर संयोग हेर्नुहोस्, कर संयोग त्यो कदेखि मुनि आएर जुन यहाँनिर काटियो, कलाई अलिकति काटेर बनियो, त्यो चाहिँ कको रको रूप हो, जो त्यो रको रूप चाहिँ पुरा छ। त्यस्तै स र संयोगमा हेर्नुहोस्, समा आएर अलिकति तलतिर आएर काटियो, खुट्टादेखि अलि माथि आएर काटियो र काटिएर जुन लेखिएको रको रूप छ हेर्नुहोस्, त्यो काटिएर लेखिएको रको रूप जुन छ त्यो रको रूप चाहिँ हाम्रो के हो, पुरा र हो। त्यस्तै प्रकारले यहाँ आएर हेर्नुहोस्, यहाँ अब यो नानीहरूलाई याद हुँदैन, यो श्री लेख्छन् नानीले, स्रोत लेख्छन् नानीले, तर सर संयोग सर संयोग भनेर सायद भन्छन्, तर कुन चाहिँ स हो? हाम्रोमा तिनवटा स छ, तालव्य स, मूर्धन्य स र दन्त्य स। अब यो चाहिँ तालव्य स, हलन्त र र मिलेर चाहिँ यो खालको स्र लेखिएको हो, जुन श्रमा हामी श्री स्रले हामी श्री लेख्छौँ, स्रोत लेख्छौँ आदि। तालव्य स संयुक्त रूप हो अनि र चाहिँ सानो अक्षर हो, पुरा रूप हो। यसरी मिलेर यस्तो बनियो। फेरि हामीले स्पेस दियौँ भने यसरी छुट्याउन सक्छौँ, फेरि आएर जोडियो। यस्ता धेरै वर्णहरू छन्। अझै तपाईँलाई एक दुईवटा वर्ण म यहाँ तपाईँलाई उदाहरण दिँदैछु। अझै हेर्नुहोस्, यहाँनिर आएर यो बिचरा नानीहरूले यसलाई पढ्दाखेरि द्वन्द्व द्वितीय लेखेको छ भने द बढौकर या द छटौकर भन्छन्, उनीहरूले प्रष्ट चिनेको हुँदैन, नानीहरूलाई चिनाउनु पर्ने हुन्छ। यो चाहिँ यसरी बनिएको है नानीहरू, यो चाहिँ द व संयोग हो भनेर बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनुको लागि टेक्नोलोजी प्रयोग गरेर तपाईँकै मोबाइलमा पनि यसरी नै लेखेर तपाईँको त्यो वर्ण कसरी बनियो थाहा हुन्छ। हेर्नुहोस् है त, अब तलको पर गएर जोडिएपछि प्रष्ट भयो द व संयोग। यसरी नानीले देख्यो भने नानीहरूलाई प्रष्ट थाहा हुन्छ कि यो वर्ण चाहिँ यसरी बनिएको रहेछ, यो चाहिँ द वा संयोग रहेछ, द बढाउका दु होइन रहेछ, नभए द्वन्द्व समासलाई दुदु दुन्दु समास भन्छन्। त्यस्तै प्रकारले हेर्नुहोस् है, यो वर्ण जुन छ यो वर्णलाई पनि नानीहरूले छ भनेर पढ्छन्, किनभने उनीहरूलाई प्रष्ट भएको हुँदैन, छ जस्तो जस्तै लाग्दैछ, तर यो छ होइन, यो चाहिँ द हलन्त द हो, द संयोग द हो। हेर्नुहोस् यो पनि यसरी बनिएको हुन्छ। पर संयोग पर संयोग भनेर नानीले भन्छन्, तर कसरी बनियो? र संयोग र हलन्त र प भएर बनिएको हो। यो पनि यसरी गाँच्दाखेरि हामीलाई थाहा हुन्छ। बास यहाँनिर पर संयोग। अब यहाँ हेर्नुहोस्, यो पर संयोग, यो पर संयोग कसरी बनियो भन्दा चाहिँ प हलन्त र र भएर पर संयोग बनियो। प चाहिँ साउ अक्षर होइन, यसमा स्वर वर्ण छैन, हलन्तवाला हो, अनि र चाहिँ साउ अक्षर हो। अब यी दुईटा जोडिँदा यस्तो बनियो। अब यो के हो त? यो हम संयोग हो कि हन संयोग हो? नानीले प्रश्न भन्न सक्दैनन्। त्यसले गर्दाखेरि यसलाई प्रश्न पार्नको लागि हामीले यसरी छुट्याएर देखाउनु पर्ने हुन्छ नानीलाई। जहाँ पनि पाठमा यस्ता शब्द आउँछन् त्यो प्रश्न पार्नु पर्ने हुन्छ, जुनै क्लासमा होस्, 3 होस् कि 4 होस् कि 5 होस् कि 11 12 मा होस्, त्यो हामी सर गुरुआमाको जिम्मेवारी हो, नानीलाई प्रश्न पार्ने पर्ने हुन्छ। सानै क्लासमा प्रश्न पार्यो भने नानीलाई पछि गएर समस्या हुँदैन। अब हेर्नुहोस् है, हम संयोग कसरी बनिएछ भन्दाखेरि बास यो जोडिँदाखेरि हम संयोग भयो। अब त्यस्तै प्रकारले अब यो के हो? हला यो ह, अब यो पनि प्रश्न छैन, हम संयोग जस्तो हो कि या हो कि के हो छैन। यसरी छुट्याइदियौँ र हामीले देखाइदियौँ भने नानीलाई थाहा हुन्छ यो हया संयोग रहेछ भनेर। यस्तै यहाँनिर अब यो भयो हला संयोगको कुरा आयो। अब यो अङ्ग क संयोग, अङ्ग क संयोग पनि कसरी बनियो हेर्नुहोस्, यहाँबाट प्रश्न हुन्छ। अङ्ग क संयोग भनेको अङ्ग क संयोगमा चाहिँ के छ? अङ्ग चाहिँ संयुक्त रूप छ, क चाहिँ पुरा रूप छ, अथवा क साउ अक्षर हो, अङ्ग चाहिँ साउ अक्षर पुरा छैन, व्यञ्जन वर्ण मात्रै छ, यहाँ स्वर वर्ण छैन। हलन्त लागेर लेखिएको व्यञ्जन वर्णमा स्वर वर्ण हुँदैन, अनि व्यञ्जन वर्णलाई प्रष्टसँग उच्चारण गर्न स्वर वर्ण जोडिएकै हुनुपर्छ र हरेक साउ अक्षरहरूमा अ जोडिएको हुन्छ, अनि छटाइका बढेका छटको बडोकर लाग्ने मात्राहरूमा त्यही वर्ण गएर स्वर वर्ण गएर जोडिएको हुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोस्, यो हामी नेपाली भाषामा चलाउने गर्छौँ परेली र भनेर, जुन परेली र चाहिँ य वर्णको अघिल्तिर र संयोग भयो भने परेली र लगाएर प्रयोग गर्छौँ। अब यो हेर्नुहोस् है, यो कसरी बनियो परेली र भन्ने कुरा पनि अब यसरी नै जान्दछौँ हामी। किन परेली भन्दा आँखाको परेला जस्तै छ र परेली र। अब रका हाम्रा जम्मा चारवटा रूप छन्, ती चारवटा रूपमध्येको एउटा संयुक्त रूप हो यो परेली र। हेर्नुहोस्, यी र या संयोग। अब यो र या संयोग चाहिँ बास प र या संयोग ओकर पर्यो, यो य को अगाडि र को संयुक्त रूप हुँदा मात्रै परेली र प्रयोग हुन्छ। पर्यो, गर्यो, हर्यो आदि शब्दहरूमा प अनि त्यहाँदेखि र हलन्त अनि य ओकर पर्यो, यसरी पनि लेख्छौँ। तर हामी प्राय प र हलन्त य ओकर यो खालको पर्यो चाहिँ लेख्दैनौँ। अब अशुद्धै भन्नु त मिल्दैन, तर पनि हाम्रो परम्परा अनुसार, हाम्रो लेखाइ अनुसार यो परेली र हामीसँग अलग्गै छ, त्यसले गर्दा चाहिँ यो प्रयोग गर्छौँ। यो हुन सकेन तपाईँको कम्प्युटरले, तपाईँको मोबाइलले लेखेन भने पनि हातले त लेख्न सक्नुहुन्छ, र पनि त्यो हुन सकेन भने यो हुन सक्छ, यो जुन रूप जुन लेख्दैछु तर भरिसके यो रूप नचलाउनु भनेर भनिन्छ। अब यस्तै प्रकारले अब रेफ, यो रेफ पनि हामी नानीहरूलाई प्रष्टसँग भनेका छैनौँ र उनीहरूले रेफको उच्चारण यो शब्दलाई उच्चारण गर्नु पर्यो। प छ रेफ पर्छ भन्छन् नानीहरूले, ग छ रेफ गर्छ भन्छन्, तर यो रेफ कहाँनिर उच्चारण गर्नुपर्ने भन्ने कुरा प्रष्ट हुँदैन। बस कहिले कहिले शिक्षक शिक्षिकाबाट गल्ती भएको हुन्छ, यसलाई सुधार्नको लागि हेर्नुहोस् है त। अब बस यसो गरेर आयो भनेपछि पहिला को छ? र हलन्त छ, अनि त्यहाँदेखि प छ। अब यसरी र हलन्त र प भएर प को टाउकोमा आएर रेफ र को संयुक्त रूप जोडिएको छ भने यसलाई कसरी उच्चारण गर्ने त भन्दाखेरि अब हेर्नुहोस्, यहाँ लेखेको फेरि म लेखेर देखाउँदैछु। ए पर्छ, सरी, प प र, हेर्नुहोस् प र हलन्त, अनि त्यहाँदेखि छ। हेर्नुहोस् यसलाई कसरी उच्चारण गर्ने त? पहिला हामीले छ लेख्यौँ कि र लेख्यौँ? र हलन्त लेख्यौँ। यसले गर्दाखेरि यो के हुन्छ? प रे छ भन्नुपर्ने हुन्छ, प छ रेफ होइन। र धेरै हाम्रा नानीहरूले यो रेफको उच्चारण गर्नु पर्दाखेरि यो जसको टाउकोमा लागेको छ त्यहाँदेखि पछाडि भन्ने गर्छन्, त्यो गलत हो। प रेफ छ, किन रेफ अगाडि भन्नु? किनभने रेफ अगाडि लेखेको छ अनि मात्रै प को छ को उच्चारण आएको छ। जहाँ पनि रेफ लागेको छ त्यो रेफ जुन वर्णको टाउकोमा छ त्योभन्दा अगाडि नै उच्चारण गर्नु पर्छ। अब अर्को कुरा छ यो।
अब अरू के छ भन्दा हेर्नुहोस् है, यो रको अर्को रूप, यो जुन रको रूप छ, यो रको रूप ममा तपाईँ देख्नुहुँदैछ, यो चाहिँ पूर्ण रूप हो, यो संयुक्त रूप होइन। यहाँ चाहिँ म चाहिँ संयुक्त छ। अघि मैले भने नि त्यो झुन्ड्याउने चाहिँ संयुक्त हुन्छ, झुन्डिएको चाहिँ पुरा हुन्छ। अब हेर्नुहोस् है फेरि, अब यो मलाई मैले यसो गरेर ल्याएँ, रसँग जोडेँ। अब हेर्नुहोस् है, यहाँ देख्नुहुँदैछ तपाईँ रको रूप पुरा छ, र को रो लेखेको छ। अब यसलाई ब्याक गर्दै पछाडि गर्दै गर्दै ठ्याक्क ल्याएपछि हेर्नुहोस् रको रूप तल धर्काको रूपमा आएर बस्यो मुनि, र तर यो रूप चाहिँ पुरा हो। र आकार मर संयुक्त ओकर राम्रो भन्छौँ भनेको मर संयुक्तमा को चाहिँ संयुक्त, को चाहिँ आदि छ, कुनमा चाहिँ स्वर वर्ण छैन भन्दा र आकार म संयुक्त र ओकर हो। र आकार म संयुक्त र ओकरलाई हामी मर संयुक्त ओकर भन्छौँ। अथवा यो खासमा र आकार म हलन्त अनि त्यहाँदेखि त्यसलाई हामीले त्यत्तिकै राखेर अनि र ओकर यस्तो खालको रूप हो। यो रूपलाई हामी के कसरी लेख्ने गरेका छौँ, यसरी लेखेका छौँ। बस यो कुरा नानीहरूलाई जानाउनु पर्छ। बस यो र आकार म हलन्त अनि र भएपछि त्यो आफै ठक्कै मिलिहाल्छ। अब हेर्नुहोस् है अर्को शब्द राष्ट्र, राष्ट्र र हो, यो राष्ट्र र हो भनेको राष्ट्र भनेको मूर्धन्य स पनि हलन्तवाला छ अनि ट पनि हलन्तवाला छ। दुईवटा हलन्त वाला व्यञ्जन वर्ण अथवा संयुक्त व्यञ्जन वर्ण, जुन व्यञ्जन वर्णमा स्वर वर्ण छैन छन् यो राष्ट्र र भन्ने शब्दमा। अनि र चाहिँ एकदमै सानो अक्षर हो, पुरा छ आफैमा, यो र भित्र अ पनि छ, स्वर वर्णसँगको मिसिएको वर्ण हो। अब हेर्नुहोस् है यहाँ जोड्ने काम गरौँ है त। अब पहिला म तपाईँलाई यो मूर्धन्य सलाई लगेर रको छेउमा राखेँ। अब म टलाई ल्याएर जोड्दैछु। राम्रो हेर्नुहोस् नि यहाँ कसरी बनिएको छ, प्रश्न हुन्छ तपाईँलाई। बास बास हेर्नुहोस् है त, त्यो ट र मूर्धन्य स दुइटै हलन्तवाला थियो, त्यो दुइटै एउटा माथि टाँसियो स, ट तल आयो अनि टमा फेरि हलन्त लागेको छ, यो ट पनि पुरा छैन, अधुरो छ, अनि यहाँ पनि पुरा उच्चारण उसको हुन सक्दैन। अब फेरि हामी कसलाई ल्याउँछौँ, घुमाउँदै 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 र ल्यायौँ, ला त्यो र पनि त्यहाँभित्रै पस्यो। अब कति फरक पर्यो त भन्दा तल आएर इस हेर्नुहोस् त, तलको जुन यो रूप देख्दैछौँ, देख्नुहुँदैछ, यो अलग्गै देखाउन सक्दिनँ म, यो यहाँनिर जुन छ यो रूप चाहिँ के हो, रको रूप हो। अथवा फेरि यसलाई हामीले छुट्याउनु पर्यो भने बास अब हेर्नुहोस् र आकार, त्यहाँदेखि मर्दिस हल, र आकार मर्दिस हलन, अनि फेरि ट, त्यसमा पनि हलन, त्यसमा पनि हलन, फेरि लेख्यो ट, अनि त्यसमा पनि हलन्त, अनि त्यहाँदेखि लियो र। यी तिनवटा वर्ण, एउटा यहाँ वर्ण कतिवटा छ, यहाँ दुईटा, एउटा स्वर वर्ण एउटा व्यञ्जन वर्ण, आ र र, यहाँ एउटा बन्छ, यहाँ यो हलन्त लागेको वर्णहरूमा स्वर वर्ण छैन, अनि रमा फेरि अ पनि छ, भनेको थुप्रो वर्णहरू छन्। अनि यी वर्ण मिसिँदाखेरि फेरि मिसाउँदैछु। अब रलाई ल्याएर पहिला टसँग मिलाउँ, बास ट र संयोग भयो, ट र संयोग हेर्नुहोस् तल आएर गाँसियो। अब त्यो ट र संयोगलाई पनि अझै अगाडि ल्याएर मिलाउँ, मूर्धन्य स ट र संयोग भयो, मूर्धन्य स ट र संयोग, बास। अब यसलाई फेरि हामी के गरौँ, यसो गरेर घुमाउँदै घुमाउँदै ल्याउँ, राष्ट्र राष्ट्र र, राष्ट्र र, त्यो मूर्धन्य स र टलाई हामी भित्रभित्रै भन्छौँ, यो संयुक्त रूप हो। यसरी विभिन्न प्रकारले हाम्रा व्यञ्जन वर्णहरू बनिन्छन् र व्यञ्जन वर्ण मैले फेरि भने तपाईँलाई, अब यसरी संयुक्त अक्ष म कक्षा, क अक्ष आकार। अब यो अक्षलाई हामीले तोडमोड गर्न थाल्यौँ भने हेर्नुहोस् क आफै निस्किन्छ भित्रबाट, केही गर्नै पर्दैन। अब यस्तै यो त्रलाई हामीले तोडमोड गऱ्यौँ भने हेर्नुहोस् त संयोग त्यहीँ निस्किन्छ आफै। यो शक्तिमा कत्त संयोग जुन छ, कत्त संयोगमा बास हामीले तोड्यौँ भने क संयोग त्यहाँ निस्क्यो सेकेन्ड। अब त्यहाँदेखि उताको त संयोग छँदैछ यी। त्यस्तै प्रकारले बुद्धिलाई हामीले हेर्नुहोस् यी द संयोग त्यहाँभित्र निस्क्यो। त्यस्तै प्रकारले यो द्वन्द्वको हेर्नुहोस् है, द्वन्द्वमा बास उ द हलन्त, त्यहाँदेखि उता अघि हराएको। ए अब यहाँ दोस्रो त्यस्तै प्रकारले यहाँ क्रियामा हेरौँ, ए कर संयोग, यसो गरे पनि क हलन्त। यसरी प्रष्ट हुन्छ कुन शब्द कसरी बनियो भनेर। र हामीले यसरी कुनै पनि पाठ पढाउँदा नानीहरूलाई कुन वर्णहरू कसरी बनिएका छन्, कुन कुन वर्ण जोडिएर बनेका छन्, संयुक्त कसरी भएको छ अथवा संयोग कसरी भएको छ भन्ने कुरा हामीले प्रश्न पार्नु पर्ने हुन्छ। र फेरि एकपल्ट भन्दैछु, संयुक्त वर्णमा विशेष गरेर हामीलाई साउ अक्षर व्यञ्जन वर्ण थाहा हुनुपर्छ, 33वटा छन्, अनि 11वटा स्वर वर्ण छन्, अनि त्यसका चिन्हहरूलाई मात्रा भनिन्छ। त्यो मात्रालाई जस्तै छटाई हो भने छटाईको मात्रा छटाईकार भन्नुपर्ने हुन्छ। नानीलाई छटाईको मात्रालाई पनि छटाई भन्ने अनि छटाई अक्षरलाई पनि छटाई भन्ने होइन हो। अनि आ भयो भने वर्ण भयो, स्वर वर्ण, त्यसको मात्रा चाहिँ बास आकार भयो। यो प्रश्न सिकाउनु पर्ने हुन्छ। र यो संयुक्त वर्णहरू सँगसँगै पाठ पढाउँदा, कविता पढाउँदा कहाँ छन् यस्ता वर्णहरू, ती वर्णहरूलाई प्रश्न सिकाउनु पर्ने हुन्छ। र यसरी सिकायौँ भने नानीहरूलाई नेपाली बुझ्न अथवा पढ्न सजिलो पर्छ र पढ्न जान्यो भने लेख्न पनि जान्दछन्, अनि त्यहाँनिर उनीहरूलाई नेपाली पढ्न मजा लाग्छ। नेपाली पढ्नको लागि, आफ्नो भाषा पढ्नको लागि नानीहरूलाई सजिलो प्रकारले सिकाउने र सजिलो प्रकारले सिकाएर चाहिँ उनीहरूलाई एकदम पढ्ने हौसला बढाइदिनु पर्छ। त आज तपाईँहरूलाई मैले संयुक्त व्यञ्जन वर्ण विषयमा भने। अब यो कुरा तपाईँहरूले विद्यार्थीहरूलाई पनि सिकाउनु होस् र विद्यार्थीहरूले यो भिडियो हेर्नुहुँदैछ भने तपाईँले यो कुरा ख्याल गर्नुहोस्। नमस्कार।